चाहिँ हाम्रो पेन्टिङ चाहिँ यो पेन्टिङ हजुरले हेर्नु भएको छ नि सबै, यो हाम्रो भिजुअली इम्पेयर्ड स्टुडेन्ट्सहरूको पेन्टिङ हो। त्यो दृष्टिविहीनहरू बच्चाहरूसँगै एउटा दृष्टिविहीन बच्चा राखेर अर्को चाहिँ उसँग चाहिँ एउटा हाम्रो बच्चाले मिलेर चाहिँ यो पेन्टिङहरू बनाएको छ कि एकजनाको हेल्प लिएर पनि एउटा कम्बाइन्ड एफर्टमा कोलाबरेट गरेर हामीले एउटा स्कुलसँग, I think laboratory स्कुलसँग हामीले कोलाबरेट गरेर लास्ट इयर चाहिँ हाम्रो बच्चा एज अ भोलिन्टियर गएर उनीहरूसँगै मिलेर बनाएको पेन्टिङहरू हो कि यो।
अब दृष्टिविहीन विद्यार्थीहरूले पनि मैले पनि पेन्टिङ गरेको हो, यो कहिले एक्जिबिसन्स हुन्छ भन्नेमा चाहिँ उनीहरूलाई एकदमै चाहना कि, अनि हरेक वर्ष गर्नुहोस् न हामीलाई भनेर पनि भनेको थिएँ कि।
Extreme Energy Drink.
नमस्कार, म चाहिँ आर्टिस्ट ज्योति खड्का। विगत 23 वर्षदेखि चाहिँ म स्कुलकै आर्ट टिचरको रूपमा चाहिँ कार्यरत छु। बाहिरको भन्दा पनि म स्कुलको आर्ट टिचर भनेर चाहिँ आर्ट एन्ड क्राफ्ट टिचर भनेर चाहिँ धेरै चिनिन्छु। अनि यही क्रममा चाहिँ अब मैले धेरैवटा स्कुलहरू गरेँ। अनि यो स्कुलमा गरेको चाहिँ 3 वर्ष भयो। 3 वर्षको यतादेखिबाट चाहिँ मैले 2 वर्ष भयो यसरी नै एनुअल्ली नै आर्ट एक्जिबिसन चाहिँ कन्डक्ट गरिरहेको छु। अनि यसरी नै बच्चाहरूलाई पनि उनीहरूले एक वर्षमा गरेको कामहरू चाहिँ डिस्प्ले गराएर हौसला बढाउनको लागि चाहिँ के अरे उनीहरूलाई जहिले पनि प्रोत्साहन गरिरहेको छु। र प्रोत्साहनमा चाहिँ उनीहरूले चाहिँ नेसनल र इन्टरनेसनलमा चाहिँ आर्ट कम्पिटिसनहरूमा सेलेक्ट पनि भइरहेको छन्, जिती पनि रहेको छन्। अनि स्पेसल्ली आर्ट वर्क गर्दाखेरि चाहिँ वेस्ट मेटेरियल रिसाइकल वर्कमा चाहिँ हामी चाहिँ धेरै फोकस गर्छौँ, कसरी चाहिँ गर्ने भनेर। यो वर्कहरू भनेको चाहिँ हाम्रो स्कुलले चाहिँ विगत 2 वर्ष अगाडिदेखिबाट चाहिँ इन्टर स्कुल आर्ट कम्पिटिसन्सहरू गरिरहेका छन् होइन। त्यसमा चाहिँ अब विभिन्न स्टुडेन्टहरूको आर्ट वर्कसप चाहिँ हामीले त्यो डिस्प्ले गरेको छौँ होइन। माथिको वर्कहरू भनेको चाहिँ कम्प्लिटली हाम्रो स्कुलको स्टुडेन्टले मात्रै गरेको वर्कहरू छ होइन। अब यहाँ टिटी सेटमा पनि कम्प्लिटली हाम्रो स्टुडेन्टले मात्रै गरेको आर्ट वर्क छ, जुन चाहिँ केजी क्लासदेखिबाट 10 क्लाससम्मको स्टुडेन्टहरूले चाहिँ गरिरहेको छन्। यो वर्कहरू भनेको चाहिँ स्पेसली उनीहरूले चाहिँ स्कुलमै गर्छन्, किनकि म चाहिँ क्रिएटिभ वर्कहरू भनेको चाहिँ म घरमा गएर के अरे गर लिएर आऊ भनेर चाहिँ म कहिले पनि होमवर्कमा चाहिँ मैले चाहिँ आर्ट वर्कहरू कहिले पनि पठाउँदिनँ होइन। उनीहरूले चाहिँ यहीँ बसेर गर्छन्, यहीँ गरेको वर्कहरू नै डिस्प्ले गराउँछौँ। अनि त्यसो सानो सानो बच्चाहरूलाई चाहिँ हाम्रो सब्जेक्ट टिचरहरूसँग इन्टिग्रेट गरेर इन्टिग्रेट सिस्टमकोबाट पनि हामीले आर्ट वर्कहरू गराउँछौँ। जस्तै यो वर्कहरू भनेको अब हेल्दी फुड र अनहेल्दी फुडमा चाहिँ कसरी बच्चाहरूलाई सिकाउने भन्ने क्रममा चाहिँ आर्ट वर्कलाई पनि घुसाएर होइन, सब्जेक्टसँग रिलेटेड गराएर चाहिँ इच एन्ड एभ्री बच्चाहरूको आर्ट वर्कहरू चाहिँ यसरी डिस्प्ले गरिन्छन् कि। यसरी डिस्प्ले गर्दाखेरि चाहिँ बच्चाहरूलाई पनि ए उनीहरूले टिचरले बुझाउन खोज्नुभएको सब्जेक्ट पनि बुझ्यो होइन, अनि इन्जोय गरेर उनीहरूले पनि बुझ्छन् कि। अनि यसरी चाहिँ इन्टिग्रेटेड गर्छौँ सानो सानो क्लासमा चाहिँ। 4 क्लासदेखि माथि चाहिँ हाम्रो चाहिँ क्लब छन्, क्लबमा चाहिँ स्पेसल वर्कहरू गर्छन् होइन, जस्तै पोर्ट्रेट, क्यानभास वर्क, सेल्फ पोर्ट्रेटहरू गर्छन्। अनि त्यसरी नै हाम्रो चाहिँ इसिए क्लासहरू चाहिँ रन भइरहेको छ, सिसी र इसिए। यो चाहिँ माटोबाट बनाएको हाम्रो चाहिँ इसिए क्लबमा चाहिँ विभिन्न हाम्रो के अरे एक्स्ट्रा एक्टिभिटी टिचरहरू हुनुहुन्छ होइन। अब त्यसमध्ये चाहिँ हाम्रो क्लेको सरले माटोबाट बनाउनको लागि हाम्रो सर हुनुहुन्छ, उहाँले चाहिँ सिकाउनु भएको वर्कहरू हो होइन, सरले सिकाउनु भएको वर्कहरू हो यो चाहिँ होइन। सबै क्लेबाट कसरी गर्ने, हाम्रो स्कुलमा स्पेसल क्ले वर्क पनि हुन्छन्। अनि क्लेमा इन्ट्रेस्टेड बच्चाहरूले चाहिँ क्ले वर्क गर्छन्। मिथिला आर्ट भनेर पनि अब नेपालको ट्रेडिसनल आर्ट भयो नि त होइन, नेपालको ट्रेडिसनल आर्ट हो, त्यही भएर चाहिँ अनि मैले चाहिँ नेपालको आर्टलाई होइन, यो परम्परागत आर्टलाई पनि राखिराख्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो मिथिला आर्टहरू पनि गराउने गरेँ। यो चाहिँ क्लास 1 को बच्चाहरूले होइन, अब उनीहरूले बनाएको वर्कलाई चाहिँ मैले कटिङ गरेर अनि यसरी राखिदियो भने उनीहरूले ओहो मेरो वर्क त कस्तो राम्रो ठाउँमा गएछ भन्छ नि, त्यही भएर।
हजुर नमस्कार, मेरो नाम दिपा भट्ट हो। म यो त्रियोग स्कुलको इसी इन्चार्ज हो। एन्ड हामीले आज चाहिँ हाम्रो Triyog annual art and craft exhibition 2082 को आज हामीले ओपनिङ सेरेमनी गरे आज हामीले। एन्ड हामीले दिग्गज हाम्रो आर्टिस्टहरूलाई पनि हामीले इन्भाइट गरे as a chief guest, as a guest। हामीले एक्चुली हाम्रो बच्चाहरू क्लास केजीदेखि 10सम्मको बच्चाहरू आर्ट एन्ड क्राफ्टमा पार्ट लिन्छन्। इसिए सिसी एक्टिभिटिजहरू हामीसँग टन्नै छ त्रियोगमा। त्यसमध्ये एउटा पार्ट चाहिँ आर्ट एन्ड क्राफ्ट पनि छ। आर्ट एन्ड क्राफ्टको महत्त्व बुझाउनु भन्दा पनि बच्चाहरूले जसरी सबै बच्चाको आफ्नो आफ्नो स्किल छ होइन, धेरै बच्चाहरू कुनै कुन फिल्डको हुन्छ, कोही कुनै फिल्डको हुन्छ। हाम्रो राम्रो राम्रो आर्टिस्टहरू हामीसँग छ। सो बच्चाहरूको ड्रइङ, बच्चाहरूको क्राफ्टको काम, बच्चाहरूको स्टोन पेन्टिङ हुन्छ, अब बोटल पेन्टिङ हुन्छ, आर्टको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ आर्टको जो कलर हुन्छ, ड्रइङ्सहरू हुन्छ। सो बच्चाहरूले गर्छ कि, एन्ड गरेपछि यो बच्चाले आफ्नो पेन्टिङ आफूसँग राख्छ एन्ड त्यसले I think उसले आफू त सिक्यो सिक्यो, तर उसले अरूलाई पनि सिकाउनुको लागि के गर्ने, कसरी गर्ने, त्यसले एकअर्काको देखेर एक बच्चासँग एकअर्कासँग कम्पेयर गरेर जो सिक्छ जस्तो लाग्छ कि मलाई। सो हामीले चाहिँ लास्ट इयरदेखि नै हामीले यो आर्ट एन्ड क्राफ्ट एक्जिबिसन अलिकति ठुलो उसमा मासमा गर्न थालेको छौँ। त्यसमा चाहिँ धेरै नै हाम्रो आज हामीले गरेको पेन्टिङहरूमा 800 1000 पिसभन्दा पनि बढी पिसेस हामीले डिस्प्ले गरेको छ कि बच्चाले आफ्नो आर्टवर्क देख्दाखेरि उसले जो उसको फिलिङ, जो एक्सप्रेसन उसले एक्सप्रेस गरिरहेको थियो नि, त्यो मलाई यस्तो छुएछ कि। अनि त्यसले मलाई कस्तो लाग्यो भने उसले कपीमा राखेर लुकाएर राख्नुभन्दा पनि उसले डिस्प्ले गरेर हेर्नु पायो भने उसको कन्फिडेन्स लेभल, उसले जो ओहो म त यस्तो गर्नु सक्दो रहेछु भन्ने जो उसको आँट आयो नि, आज मैले देखेँ नि, यो वर्ष पनि देखेँ, लास्ट इयर पनि देखेँ, लास्ट इयरभन्दा यो वर्ष अझै राम्रो काम मैले देखेँ कि बच्चाहरूको काममा मैले अझै राम्रो देखेँ। किनभने उसले त अरे मैले यो गरेको काममा उसले कम्पेयर पनि गर्यो होइन, अनि त्यसले त्यहाँ राखेको देख्दा कि उसको फुल्यो कि छाती, उसलाई घमण्ड, उसलाई प्राउड फिल भयो कि। अनि उसले बच्चाहरू ल्याएर आफ्नो साथीलाई ल्याएर यो मेरो आर्ट वर्क भनेर देखाएको छ। सो त्यो फिलिङ, त्यो जो बच्चाले जो आज त्यो फिलिङ जो छ नि बच्चाको, सानो बच्चाको, त्यो I think life long उसको मेमोरीमा पनि रहनेछ। सो यस्तो गर्दा गर्दा उसको स्किल पनि विकास हुन्छ कि हामीले प्रेसरले सिकायो भने यस्तो गर्नुपर्छ आर्ट टिचरले गरेर सिकाउँदा भन्दा पनि उसले कम्पेयर गरेर जति सिक्छ नि आफ्नो त्यो आर्टवर्क त्यहाँ वालमा देखेर, I think उसले अरू कुरामा अरूले सिक्दैन कि। सो उसले आफै लर्न पनि गरिरहेछ, आफ्नो डिस्प्ले देखि पनि रहेछ, सँगसँगै उसले लर्न पनि गरिरहेछ कि। सो यही उद्देश्य हो कि मेरो बच्चा, हाम्रो बच्चाले, हाम्रो स्कुलको बच्चाहरूले, नेपालभरिको बच्चाले पनि आर्टमा राम्रो गरोस् कि, आर्टमा मात्रै होइन कुनै पनि स्किल, उसको आफ्नो स्किलमा राम्रो गरोस्। त्यसको लागि चाहिँ हामीले गर्ने सहयोग यही नै हो कि उसको वर्कलाई हामीले एकदमै प्रिसियस वर्क हो तिम्रो, एकदम राम्रो हो भन्ने देखाए, अनि उसले पनि त्यो फिल गर्यो। अनि त्यसले गर्दा उसले उसको खुसीले गर्दा, उसको मेहनतले गर्दा पछि बिस्तारै बिस्तारै I think त्यसको राम्रो गर्छ जस्तो लाग्छ कि मलाई। सो यो चाहिँ हाम्रो पेन्टिङ चाहिँ, यो पेन्टिङ हजुरले हेर्नु भएको छ नि सबै, यो हाम्रो भिजुअली इम्पेयर्ड स्टुडेन्ट्सहरूको पेन्टिङ हो। त्यो दृष्टिविहीनहरू बच्चाहरूसँगै एउटा दृष्टिविहीन बच्चा राखेर अर्को चाहिँ उसँग चाहिँ एउटा हाम्रो बच्चाले मिलेर चाहिँ यो पेन्टिङहरू बनाएको छ कि एकजनाको हेल्प लिएर पनि एउटा कम्बाइन्ड एफर्टमा कोलाबरेट गरेर हामीले एउटा स्कुलसँग I think laboratory स्कुलसँग हामीले कोलाबरेट गरेर लास्ट इयर चाहिँ हाम्रो बच्चा एज अ भोलिन्टियर गएर उनीहरूसँगै मिलेर बनाएको पेन्टिङहरू कि यो। सुनेर, आफ्नो साथीभाइको सुनेर होइन, अब उनीहरूले बोल्ने, उनीहरूले ड्र गर्ने, आफ्नो इमेजिनेसनलाई कसरी गर्न सकिन्छ भने पार्टनरको हेल्पले उनीहरूले ड्र गरेको कि।
यहाँ चाहिँ हजुरले हेर्नुभयो होइन, यो दृष्टिविहीनहरूले बनाएको पिक्चरहरू हो। अनि त्यो पिक्चरहरूमा चाहिँ अब सबैजनाले चाहिँ यसो हेर्दाखेरि के पिक्चर बनाएछ भने जस्तो पनि लाग्छ होइन। तर दृष्टिविहीन बच्चाहरूसँग चाहिँ हाम्रो त्रियोगको बच्चाहरू मिलेर बनाएको भन्दा चाहिँ ओहो यो दृष्टिविहीनहरूले पनि बनाउन सक्छन् र कसरी के भन्दाखेरि चाहिँ अब बुझाउँदाखेरि चाहिँ उनीहरूले बुझ्छन् होइन। अनि यसमा चाहिँ अब हाम्रो बच्चाहरूसँग चाहिँ मिलाएर गर्दाखेरि चाहिँ कसरी चाहिँ सम्भव भयो भन्दाखेरि चाहिँ उनीहरूसँग उनीहरूको व्यक्तिगत कुराहरू, यो किर्तिपुरको ल्याबोरेटरी स्कुलको दृष्टिविहीन विद्यार्थीहरूलाई चाहिँ मैले पनि विगतमा चाहिँ आर्ट क्लासहरू सिकाइरहेको थिएँ। अनि सिकाउने क्रममा चाहिँ उनीहरूलाई पनि कसरी चाहिँ आर्ट वर्कमा चाहिँ प्रोत्साहन गर्न मिल्छ भन्ने क्रममा चाहिँ यसरी यो आर्ट वर्कसप चाहिँ गराएँ मैले। अनि यस आर्ट वर्कसप गराउँदाखेरि चाहिँ ज्योतिष आर्ट केयर र हाम्रो त्रियोग स्कुल दुवैजना मिलेर चाहिँ उनीहरूलाई मटेरियलहरू प्रोभाइड गरेर चाहिँ यो कार्यशाला चाहिँ एक दिने कार्यशाला चाहिँ सम्पन्न भएको थियो। अनि यसमा चाहिँ हाम्रो त्रियोगको बच्चाहरूले चाहिँ धेरै नै आर्ट, उनीहरू त्रियोगको बच्चाहरू चाहिँ आर्ट चित्रकला अन्तर्गतकै विद्यार्थी भएको हुनाले चाहिँ ओहो हामीले पनि दृष्टिविहीन विद्यार्थीहरूसँग चाहिँ साथीहरूसँग चाहिँ यसरी गर्दाखेरि यस्तो किसिमको भावना आउँदो रहेछ भन्ने चाहिँ उनीहरूलाई पनि धेरै प्रफुल्ल भएको थियो। उनीहरूले आफआफ्नो व्यक्तिगत साथीहरू बनाएर उनीहरू रमाइलो तरिकाले चाहिँ अहिलेसम्म पनि कोअर्डिनेट गरी नै रह होला, साथी नै बनाइरह होला होइन।
किर्तिपुरको ल्याबोरेटरी स्कुलका दृष्टिविहीनहरूले कसरी चित्र बनाउन सफल भए?
व्यक्तिगत भावनाहरूलाई चाहिँ साथी बनाएको माध्यमबाट साथी उनीहरूसँग साथी बनाएर साथीको रूपमा चाहिँ मलाई यो मनपर्छ यो बनाउन भन्दाखेरि चाहिँ उनीहरूको हात समातेर होइन, उनीहरूलाई हाम्रो त्रियोगको बच्चाहरूले हात समातेर यस्तो हुन्छ, रुख भनेको यस्तो हुन्छ, चरा भनेको यस्तो हुन्छ, खानेकुरा खान मन लागेको कुराहरू यसरी बनिन्छ होइन, र लुगा यस्तो, यो लुगाको कलर यस्तो छ अनि मलाई यो लुगा मनपर्छ भन्दाखेरि यो कलर कस्तो हुन्छ भन्दाखेरि यस्तो यस्तो कलर मिसायो भने यो कलर निस्किन्छ भन्ने हिसाबले चाहिँ होइन हातको आकृति र हात समातेर गराएको थियौँ हामीले चाहिँ होइन। दृष्टिविहीन बच्चाहरू पनि ओहो मैले पनि आर्ट गर्न सक्दो रहेछु भनेर चाहिँ उहाँहरू पनि धेरै नै एकदमै भित्र मनदेखि नै एकदमै म पनि कलाकार बन्न सक्दो रहेछु नि त भन्ने चाहिँ भावना चाहिँ जागृत भएको थियो कि त्यतिखेर चाहिँ।
तपाईँले वर्कसप गर्नुभयो अनि उनीहरूसँग बसेर उनीहरूका कुरा, उनीहरूको रुचि सुनेर चाहिँ बनाइयो।
हजुर, पहिला सुरु चाहिँ हामीले चाहिँ साथी बनाइदियौँ होइन, एउटा विद्यार्थी दृष्टिविहीन विद्यार्थीसँग अर्को एउटा साथी बनाएर चाहिँ उनीहरूको फिलिङ्स, उनीहरूको चाहना, उनीहरूको इच्छा होइन के छ, एकदम साथी हितैषी मित्रता कायम गरेर होइन 1 घन्टा 2 घन्टा बसेर उहाँहरूको हरेक कुराहरू थाहा पाएर होइन उहाँहरूलाई गर्न मन लागेको इच्छाहरू, जान मन लागेको, भ्रमण गर्न लागेको ठाउँहरू होइन त्यस्तोहरू बुझेर होइन उहाँहरूलाई के बन्न मन लाग्छ भोलि पर्सि भन्ने हिसाबमा होइन त्यसरी साथी बनाएर जे होस् आत्मीय त्रियोग स्कुलको विद्यार्थी र ल्याबोरेटरी स्कुलको विद्यार्थी उताको 16-16जना स्टुडेन्ट्स गरेर टोटल 32जना स्टुडेन्ट थियो होइन। अनि उहाँहरूलाई चाहिँ एकअर्कामा मित्रता कायम गराइदिएँ मैले होइन। अनि यो मित्रता कायम गराउँदाखेरि तिनीहरूलाई एकदमै उनीहरू एकदमै खाजा खाने बेलामा पनि सँगै जाने, घुम्ने होइन, घुमेर एक डेढ घन्टा लगभग 2 घन्टा जति उनीहरूको रियाक्सन, इन्टरेक्सन होइन सबै गराएर चाहिँ अनि कार्यशाला चाहिँ हामीले चाहिँ स्टार्ट गरेको थियौँ नि। अनि गर्दाखेरि चाहिँ एकदम रमाइलो, उनीहरूलाई यति रमाइलो यति हुन्छ नि। अब दृष्टिविहीन विद्यार्थीहरूले पनि मैले पनि पेन्टिङ गरेको हो, यो कहिले एक्जिबिसन्स हुन्छ भन्नेमा चाहिँ उनीहरूलाई एकदमै चाहना कि अनि हरेक वर्ष गर्नुहोस् न हामीलाई भनेर पनि भनेको थिएँ कि। विगतमा पनि यस्तै वर्कहरू चाहिँ सोसलाइज वर्क, बच्चाहरूलाई सोसलाइजतर्फ पनि आर्टको माध्यमबाट पनि सोसलाइज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो वर्क चाहिँ मैले यो ज्योतिष आर्ट केयर र त्रियोग स्कुल, त्रियोग हाई स्कुलको माध्यमबाट चाहिँ गराउन चाहिँ सफल भएँ। मैले चाहिँ ल्याबोरेटरी स्कुल मेरो फर्स्ट स्कुल नै भयो होइन, प्रथम स्कुल आर्ट टिचरको रूपमा काम गरेको पहिलो स्कुल हो। त्यहाँ चाहिँ मैले चाहिँ के अरे 16 वर्ष काम गरेँ। 16 वर्ष काम गर्दाखेरि चाहिँ भिजुअली इम्पायर्ड दृष्टिविहीन विद्यार्थीहरूलाई पनि सिकाएर चाहिँ उनीहरूलाई चाहिँ मैले चाहिँ नेसनल यो कम्पिटिसन्सहरूमा चाहिँ उत्कृष्ट विद्यार्थी पनि बनाउन सफल भएको थिएँ, प्राइजहरू पनि जिताउन चाहिँ सफल भएको थिएँ।
Extreme Energy Drink.